उद्घाटन हुँदैछ, ताली बजाएर कार्यक्रमको उद्घाटन
दुई शब्द आउनुहोस् न त अब।
हामी अब के छ भने आज मदन भण्डारीको चाहिँ 74औं जन्म चाहिँ जयन्तीको अवसरमा पार्टीले आयोजना गरेको म्याराथनमा व्यापक आज म्याराथनमा चाहिँ बृहत रूपमा चाहिँ सम्पर्क समन्वय कमिटीको आयोजनामा निमन्त्रणामा हामी चाहिँ अब त्यो अभियानमा लाग्यौँ कमरेड।
मदन भण्डारीको चाहिँ 74औं जन्म जयन्तीको अवसरमा यो सम्पर्क समन्वय कमिटी र हाम्रो सिङ्गो पार्टीले आयोजना गरेको म्याराथन भन्दा पनि वाकाथन भन्ने छ के अरे अहिले। वाकाथनमा चाहिँ हामी चाहिँ के अरे त्रिपुरेश्वरबाट हामी तिनकुनेसम्मको पदयात्रामा चाहिँ हामी निस्केको छौँ। अहिले हामी तिनजना कमरेडहरू चाहिँ ट्याक्सीमा छौँ, त्यसको लागि हिँडेको।
नमस्कार सर, नमस्कार।
अब भन्न चाहेँ मैले कमरेड।
गरिदिनुको लागि नेकपा एमालेका श्रद्धेय महासचिव आदरणीय कमरेड शङ्कर पोखरेललाई विनम्रतापूर्वक अनुरोध गर्दछु।
जनताको बहुदलीय जनवादका प्रणेता जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा सम्पर्क समन्वय कमिटीद्वारा आयोजना गरिएको यो वाकाथन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी कमरेडहरू, सबभन्दा पहिले त म 74औं जन्म जयन्तीको अवसरमा जननेता मदन भण्डारीप्रति सिङ्गो पार्टीका तर्फबाट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। जनताको बहुदलीय जनवादले नेपाली समाजमा रूपान्तरणका लागि गरेको योगदानको प्रशंसा गर्न चाहन्छु र जनताको बहुदलीय जनवादलाई नेपाली समाजलाई समाजवादतर्फ लैजाने उद्देश्यका लागि मार्गदर्शन गर्ने विचारका रूपमा रहेको जनताको बहुदलीय जनवादलाई सृजनात्मक रूपमा लागू गर्ने पार्टीको प्रतिबद्धतालाई यस अवसरमा दोहोऱ्याउन चाहन्छु। र यति बेला हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने उद्देश्यका साथ हामी हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने अभियानमा जुटेका छौँ। मिसन 84 त्यो अभियानको यस्तो महत्त्वपूर्ण कडी हो जसका माध्यमबाट हामी मुलुकलाई विकास र समृद्धिको नयाँ युगमा लिएर जान चाहन्छौँ। वास्तवमा यति बेला हाम्रो पार्टीको नेतृत्वमा मुलुकलाई नयाँ युगतर्फ अगाडि बढाउनका लागि प्रयत्न भइरहेको छ र नेपाल सामर्थ्यका हिसाबले कमजोर छ, साधन स्रोतका हिसाबले कमजोर छ, प्राकृतिक सम्पन्नताका हिसाबले कमजोर छ भन्ने भाष्यलाई हामीले चिरेर नेपाल प्राकृतिक सम्पदाका हिसाबले पनि सम्पन्न छ भन्ने कुराको दृष्टान्तलाई प्रस्तुत गर्ने काम गरेका छौँ र त्यसको सुरुवात दैलेखमा रहेको ग्यासको अन्वेषणबाट हामीले प्रमाणित गरेका छौँ। नवलपरासीमा रहेको फलाम खानी ढौवालीको फलाम खानीबाट प्रमाणित गरेका छौँ। मुस्ताङमा रहेको युरेनियम खानीबाट प्रमाणित गरेका छौँ। नेपालको भविष्य उज्यालो छ र त्यो उज्यालो भविष्यको निर्माण हामी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा गर्न गइरहेका छौँ। यही सन्देशका साथ म यो अभियान आरम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद श्रद्धेय महासचिवलाई। अब हाम्रो यो मूल ब्यानर भन्दा अगाडि त्यो गाडी रहनेछ, समुद्घाटन हुँदैछ, ताली बजाएर अब हामी अगाडि बढ्नेछौँ। ब्यानर, मूल ब्यानर रहनेछ, मूल ब्यानरमा नेता कमरेडहरू रहने हुनेछ, त्यस पछाडि लगत्तै हाम्रा चेलीहरू रहने हुनेछ। एकछिन अगाडि गाडी अगाडि आउनुहोस्, चेलीहरू अगाडि, गाडीको पछाडि चेलीहरू, त्यस पछाडि ब्यानर। गाडीलाई अगाडि आउन छोडिदिनुहोस्।
हामी लामबद्ध भएर अगाडि बढ्नेछौँ। गाडी अगाडि आउनुहोस्, अगाडि। त्यो गाडीलाई अगाडि आउन बाटो छोडिदिनु। अब हाम्रो यात्रा बिस्तारै प्रारम्भ हुन्छ।
त्यहाँ नाम अब हाम्रो पनि नाम उ त्यहाँ निर्मलले गर्दैछन्। हाम्रो लेखाउने
देखिहाल्छ, बिर्सिँदैन के भएर उही गरेर लेख्दा नि हुन्छ।
मेरो पनि आएन त।
मनोरञ्जन लिनुहुन्छ भन्ने विश्वास छ मलाई। सबै कमरेडहरूलाई अनुरोध छ, पत्तोलाई एकदम नछुट्टिकन बिचबिचमा अलिकति घिरघिर भएको जस्तो अनुभूति भइरहेको छ। कमरेडहरू पछाडि हुने कमरेडहरू अलि फास्ट आइदिरहन विनम्र अनुरोध गर्दछु। कमरेड मदन भण्डारी अमर रहून्, कमरेड मदन भण्डारी अमर रहून्। हामी एकछिन रोकिनेछौँ सबै साथीहरू कमरेडहरूलाई जोडिन।
यात्रा गरिरहेका छौँ। जननेता मदन भण्डारी अमर रहून्, जननेता मदन भण्डारी अमर रहून्, जननेता मदन भण्डारी अमर रहून्।
पर्ने भयो। गाडी अगाडि बढौँ। हामी तिनकुनेको ग्राउन्डभित्र छिर्नेछौँ। तिनकुनेको ग्राउन्डभित्र छिर्नेछौँ। हाम्रो श्रद्धेय कमरेड महासचिव।
नेकपा एमाले सम्पर्क समन्वय कमिटीद्वारा आयोजित जननेता कमरेड मदन भण्डारी एवं जनताको बहुदलीय जनवादका प्रणेता कमरेड मदन भण्डारीको 74औं जन्म दिवसको अवसरमा समन्वय कमिटीद्वारा आयोजित यस पदयात्रा कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नुभएको छ। नेकपा एमाले सम्पर्क समन्वय कमिटी सम्पूर्ण सहभागी नेतृत्व पङ्क्तिप्रति हार्दिक आभार प्रकट गर्दछ र हामीले सडकमा पहिलोचोटि सम्पर्क समन्वयको अगुवाईमा यो पदयात्रा कार्यक्रम आयोजना गरेका हौँ, त्रिपुरेश्वरदेखि तिनकुनेसम्म। त्यसकारणले भविष्यमा सम्पर्क समन्वय कमिटीले आवश्यकता अनुरूप खाली कोठामा मात्र होइन, अरूको आयोजनामा सहभागी मात्र होइन, आफ्नै आयोजनामा कार्यक्रमहरू सडकमा पनि आयोजना गर्नेछ भन्ने विश्वास पनि राखेको छौँ। अर्कोतर्फ म भन्न चाहन्छु, आज जननेता श्रद्धेय कमरेड मदन भण्डारीप्रति श्रद्धासुमन अर्पण गर्ने कुरा त छँदैछ, विविध कार्यक्रमहरू आयोजना भएका छन्।